व्यलूलगण्डस्थलम् दन्ताघातवितारितारिधिरै सिन्दूरशोभाकरम् वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। शुक्लं ब्रह्मविचारसार परमाद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीम् अभयदां जाड्यन्धकारापहम् हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दे तं परमेश्वरीं भगवतीं बुद्धिप्रदं शारदम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। जय बोलो सद्गुरुदेव भगवान को, आनंद कंद भगवान को, यज्ञ पुरुष भगवान को
जय।
नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। परापर अखिलेश्वर अखण्डकोटि ब्रह्मनायक कल्याण गणगुणनिधय परमानन्द चिन्मूर्ति श्याम सुन्दर भक्त वत्सल करुणागत वत्सल दीनबन्धु दया सिन्धु परब्रह्म परमात्मा जगतका मालिक नरनारायण भगवानको दिव्य उपदेश स्वरूप कथन स्वरूप यो दिव्य पुरुषोत्तम महात्म्य सत्सङ्ग प्रवचन र कथा प्रवचनमा उपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक साधुवाद, कृतज्ञता, धन्यता अर्पण गर्न चाहन्छु। व्यासमा आसीन आदरणीय गुरुदेव ज्यूहरूप्रति हार्दिक हार्दिक सम्मान नमन। त्यसै गरेर कला र गलाका धनी आदरणीय कलाकारज्यूहरूप्रति हार्दिक हार्दिक साधुवाद सम्मान अर्पण गर्दै हामी आज चतुर्थ दिवसको कथा सत्रलाई प्रारम्भ गर्न चाहन्छौँ सुमधुर भजनबाट। हरि गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि गोविन्द बोलो, गोविन्द बोलो हरि गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो गोपाल बोलो।
गोविन्द बोलो गोपाल बोलो।
गोविन्द बोलो गोपाल बोलो।
गोविन्द बोलो गोपाल बोलो।
राधा रमण हरि गोविन्द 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 बोलो।
गोविन्द बोलो हरि गोपाल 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 बोलो।
राधा रमण हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
गोविन्द बोलो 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 गोपाल बोलो।
राधा रमण हरि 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 गोपाल बोलो।
गोविन्द बोलो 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 हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
राधा रमण हरि गोपाल बोलो।
गोविन्द बोलो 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 गोपाल बोलो।
राधा रमण हरि गोविन्द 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 बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो।
राधा रमण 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 हरि गोपाल बोलो।
गोविन्द बोलो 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 गोपाल बोलो।
गोविन्द बोलो गोपाल बोलो।
राधा रमण हरि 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 गोपाल बोलो।
गोविन्द बोलो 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 हरि गोपाल बोलो।
गोपाल बोलो।
गोपाल बोलो।
गोपाल बोलो।
गोपाल बोलो।
गोपाल बोलो। गोपाल बोलो। गोपाल बोलो।
जय बोलो गोविन्द भगवानको, आनन्दकन्द भगवानको,
जय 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 हो।
यज्ञ पुरुष भगवानको। श्रूयतां देवदेवेश नारायण जगतपते स्तुदीयनावधानेन श्रुत यस्तु कथा सर्व। सुतजीले सुनाउनु भएको दिव्य कथा र गाथा, अति पवित्र कथा कसले सुनाएको त भन्दा नारदजीले सुन्नुभएको नरनारायण भगवानसँग। के कथा सुन्नुभएको त भन्दा दिव्य कथा, जुन हिजोको तृतीय अध्यायको परमा नारायणो नरसखा यदुवाच शुभं वचः, ऋषिहरूले भनेका कसलाई त भन्दा सुतजीलाई।
नारायणो नरसखा, हे प्रभु नारायण भगवान को हुनुहुन्छ त भन्दा नरका मित्र हुनुहुन्छ। नर नारायण भनिन्छ, नरहरूका आराध्य, नरहरूका सखा है। भगवान सखा साथी पनि हो, भगवान को हो त भन्दा अग्रज पनि हो है। त्यो भएको हुनाले यदुवाच शुभम वचः, जुन वचन बोल्नुभयो त्यो शुभ वचन हामीलाई हजुरले बताउनुहोस्। नारदाय महाभागः तन्नो वद सविस्तरम्। हे महाभाग, हे नारद, नारदले सुनेको, नारदलाई जो कल्याणकारी वचन गर्नुभयो त्यो वचन हजुरले सुनाउनुहोस्। कसले भन्यो? सविस्तरम, फेरि यसरी होइन, वद भनेको बोल्नुहोस्, सविस्तरम भनेको विस्तारले, व्याख्याकृत तरिकाले, सारांश होइन, यो विस्तृत व्याख्या गर्नुहोस्। तत्पश्चात ऋषिहरूले अति खुसी भएर सोधिसके पछाडि धन्य ऋषि, हजुरहरूले सोध्नुभएको दिव्य कथा र गाथा अन्तर्गतको विशेष उपदेश जो नारायणले नारदलाई बताउनु भएको थियो त्यही कथा मैले हजुरलाई भन्छु, त्यही विचार, त्यही भाव, त्यही शब्द, त्यही गाथा मैले हजुरलाई भन्छु, यसमा कुनै पनि संशय छैन भनेर नारायण अर्थात् सुतजीले भन्न लाउनुभयो। नारायण वचो रम्यम श्रूयतां द्विजसत्तमा बताउँदै जानुभयो। हे द्विजसत्तमा, हे को त भन्दा हे ऋषिगणहरू, अति उत्कृष्ट पवित्र कथन सुन्नुहोस्, मैले बताउँछु। जसमा नारायण भन्नुभएको थियो, के भन्नुभएको थियो त भन्दा जब नारद जानुभएको टुप्लुक्क परेर नारायणको समीपमा, जबकनमा शृणु नारद, हे नारद सुन्नुहोस्। नारदजी जानुभएको नारायण भगवानको आश्रममा। शृणु नारद वक्ष्यहं हितकाम्यया लोकानां हितकाम्ययः अधिमासेन यद प्रोक्तं हरेरग्र्यं शुभं वचः। जो अधिक मास नाम गरेको मलमास थियो, त्यो कालो स्वरूप गरेको म त राम्रो पनि रहेनछु, सबैले मलाई घृणा गरे, मेरा आफन्तीजन हुने खानेहरूले, सम्पन्नशालीहरूले, रूपमा सम्पन्न हुनेले, कर्ममा सम्पन्न हुनेले, धनमा सम्पन्न हुनेले मलाई के गरे त भन्दा निकालिदिए, घृणा गरे मलाई। मलाई घृणा गरेको हुनाले म यहाँ आएँ। लौ न हजुरले मलाई केही उपाय लगाउनु पर्यो। हे प्रभु मलाई हजुरले के दिनुहुन्न त भन्दा आश्रय दिनुहुन्न र भन्दै भन्दै के गर्न थाले त भन्दा यत वचः शुभम वचः हरिरग्रे, हरिको अग्र भागमा बसेर मलमासले भन्न लाउनुभयो। के भन्नुहुन्छ त भन्दा दिव्य कथा मलमासले भनेको गाथा। अहि नाथ कृपा निधे हरेन कथम रक्षसि महिहागतम। अहि नाथ कृपा निधि, हे नाथ, हे नाथ, हे कृपाको निधि, हे कृपा निधि हरि, न कथम रक्षसी मामी ह गतम, किन मलाई रक्षा गर्नुहुन्न प्रभु। कृपणम प्रबल निराकृतम मलमासेत्यभिधम विदाय मे। सबैले मलाई के भन्छन् त भन्दा बचकन, अर्थात् के गर्छन् त भन्दा हजुर मलाई के गर्नुहोस् त भन्दा बताउनुहोस्। जसै गरेर अधिक मासले जब भन्न थाल्यो, हे कृपानिधि प्रभु, सबैले मलाई दुखी भनेर, मलाई गरिब भनेर, मलाई असहाय भनेर, मलाई दुखी भनेर घरबाट निकालिदिए, अर्थात् मेरो स्थानबाट निकालिदिए। अब म कहाँ जाउँ, जाने ठाउँ छैन, हजुरले मलाई त्यो स्थान दिइबक्स्योस्, हजुरको अगाडि आएको छु भनेर नरनारायणको नजिकैमा गएर मलमासले भन्न थाल्यो। यो पुरुषोत्तम रूपी मलमासले, अहिले पुरुषोत्तम नाम भएको छैन है, अहिले मलमास छ। कसैले अधिक मास भन्छन्, कसैले मलक मास भन्छन्। सुरुबाटै त्यही बानी परेको हुनाले हामीले पनि मलमास भनिन्छ। तर भगवान्ले आदेश दिनुभएको छ नाम परिवर्तन गरिदिनुहुन्छ र बल्ल पुरुषोत्तम मास हुन्छ। त्यसको लागि चाहिँ अब बल्ल अन्तर्संवाद हुँदैछ। मलमास दुखी भनेर स्वर्गमा गएर नरनारायण भगवानको समीपमा गएर बिन्ती बिसाउँदैछ। कृपणम प्रबलौ निराकृतम मलमासेत्यभिधम विधाय मे शुभकर्माणि वर्जितम हिमाम। हेर्नुहोस् त, शुभकर्माणि वर्जितम हिमाम, सबैले मलाई शुभ कर्ममा वर्जित गरेका छन्। यो समयमा के गर्न हुन्न त भन्दा व्रत भन्दा हुन्न, रुद्राभिषेक हुन्न, लक्ष्यवती अर्थात् अरू अरू कर्महरू गर्दैनन्। के को लागि भन्दा गृहमा गरिन्न, अन्य कर्महरू हुन्नन्, विवाह पनि हुन्न, होइन हो।
त्यसै गरेर शुभ कर्माणि वर्जितं हिमं निरधीशं मलिनं सदैव तै भन्नुहुन्छ। त्यति मात्र नभएर हे प्रभु, यसमा के हुन्छन् त भन्दा का शुभ कर्महरू त्यागिएको छ, हजुरले मलाई देखिरहनु भएको छ, तपाईँ दयालु हुनुहुन्छ तैपनि हजुर कता हुनुहुन्छ भनेर नरनारायणको उसमा आश्रममा गएर दैलोमा गएर आँसु बगाउँदै भन्न थाले मलमासले। नारायण भगवानको कहाँ त भन्दा आश्रममा गएर दैलोमा बसेर खै त हजुर मलाई हजुरले चिन्नुभएको, हजुरले मलाई आश्रय दिनुभएको खै त भनेर धुरु धुरु रुँदै रुँदै आफ्ना विचारहरू राख्न थाल्नु। नारायण भगवानले के भन्नुभयो त भन्दा भनेको विचार त सुन्नुभयो, तर अझै पनि बोलिराखेका छन् भगवानलाई के गर्न, पुकार गर्नको लागि। पुकार गर्न लाउनु भयो। ओहो, साह्रै साह्रै चिन्ता परेको, हजुरले मलाई आश्रय दिनुहोस् न है। सबैले मलाई के गरे त भन्दा सबैले मलाई यहाँबाट निकालिदिए, म बसेको ठाउँबाट। त योग्य छैनस्, त अशुभ छस्, त अशुभ छस् भनेर मलाई निकालिदिए, म जाउँ कहाँ? हजुरको शरणमा परिसकेपछि फेरि अरूको शरणमा जानुपर्छ र पर्दैन। तर मलाई साह्रै आपद परेको छ भनेर बिलौना गर्दै गर्दै जो कोही आउँछ भने पनि ऊ चिन्तित छ भने त्यसलाई आश्रय कसरी दिने भनेर पिर सबैलाई हुन्छ। अवलोकयतो दयालुतः क्व गता त्यद्य कठोरता कथम। हे प्रभु, हजुरको कठोरता किन भयो? हजुर मेरो उपरमा किन कठोर हुनुभयो तपाईँ, किन मलाई दर्शन दिनुभयो? है, कोही पर गएको आमालाई बोलाउने आमा हो भनेर बोलाइन्छ नि। हुन त आजकल बोलाएको सुन्ने भए पो यहाँको पर सुनिन्न नि, नसुन्ने भएर त यस्ता डल्ला डल्लामा टाढा टाढा साउन्ड जान्छ त नि, होइन? होइन भने पारी तल खोलो, खोलाको पल्ला पाखामा खर काट्न गएको छ भने पनि आमा हो भने है भन, खाजा लिएर जान छ कि छैन, लिएर आउने हो कि नै भनेपछि लेउ लेउ भनेर भन्थे नि त। हो, त्यही नजिक भयो कि आमालाई त बोलाउनु पर्छ भने कोही बिलौ नगरेर नजिकै गएर कसले त भन्दा मलाई मासले बोलाए। वसुदेवं वरङ्गना यथा खलकंसालत सुरक्षिता वदमं शरणागतं कथं न तथा वसि दीनवत्सल। हे दीनवत्सल, वदमां शरणागत कथम, हे प्रभु म दिन दुखीलाई तपाईँको शरण किन दिनु भएन भन्नुहोस् मलाई। द्रुपदस्य सुतां यथा पुरा, द्रौपदीलाई के गर्नुभएको थियो त भन्दा हजुरले जसै गरेर रक्षा गर्नुभएको थियो। खल दुशासन दुखितो पिता, जसै गरेर दुशासनले के गर्यो त भन्दा द्रौपदीको साडी हरण गर्दै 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 लिएर गएको, साडी तान्दै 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 जाने बेलामा हजुरले रक्षा गर्नुभएको। या आजैबाट आउन थाले बत्ती, ल जय होस्। हो त होस्, बत्ती काटेका बत्ती छन् भने यहाँ बसेर बत्ती काट्ने भोलिबाट है, कथा सुन्दै बत्ती काट्दै गर्ने। 1 करोड दीप प्रज्वलन गर्ने हो नि त। ए यसरी हजारौँ लाखौँ बत्ती ल्याउँदै दिँदै गर्न थाल्नुभयो। 1 करोड 10 करोड होला र बर्बाद। 1 करोड भनेको हो, 1 करोडसम्म चाहिँ पुर्याउँ है, केही हुँदैन। 10 करोड करोड बाले पनि केही हुँदैन। होस्। हे दीनवत्सल, हे प्रभु, हजुरले मेरो उपरमा किन दया देख्नुहुन्न प्रभु? हजुरले त्यति मात्रै नभएर कृष्णलाई रक्षा गर्नुभयो, कृष्णकी आमालाई रक्षा गर्नुभयो, अर्थात् कृष्णका गोपी गोपालहरूको रक्षा गर्ने हजुर। पशव पशुपाश तदङ्गना, पशुपाश तदङ्गना, अरे हेर्नु त पशुहरूलाई कसलाई त भन्दा गाईका बाछाहरूलाई रक्षा गर्नुभयो हो होइन भगवान्ले। कसरी रक्षा गर्नुभयो गाईका बाछालाई भन्दा गाईका बाछालाई लुकाएका थिए, अर्थात् दावानलले जलाउन थालेको थियो अग्निले, त्यो पनि रक्षा गर्नुभयो। अघासुर बकासुर धेनुकासुरले मार्न लागेको त्यो पनि हजुरले बचाउनु भयो। सबै गर्नुहुने हजुर, हजुरप्रति मेरो कोटी कोटी नमन छ, कोटी कोटी वन्दना छ। तसर्थ हजुरले के गरिबक्सोस् त भन्दा मेरो उपरमा कृपा गर्नुहोस् है भनेर भन्नुभयो। मेरो उपरमा हजुरले कृपा गर्नुहोस्। हे प्रभु, हजुरले मलाई दर्शन नदिएकाले दिने, सबैले घृणा गरेको मलाई हजुरले पनि घृणा गर्नुहुन्छ। पृथ्वी पतयो यथाविता मगधेशालय वन्दनात त्वया वदनां शरणागतं कथं न तथाद्यावसि दीनवत्सलः। गजनायक यत्य रक्षितो हो, अति मात्रै नभएर गजनायक गज अर्थात् गजेन्द्रलाई मोक्ष दिनुभयो। झटिति ग्रहमुख यथा त्वया, झटिति भनेको अर्थात् झटकार गरेर, ग्रह भनेको गोहीको मुखबाट छुटकारा दिएर उता गोहीको उद्धार गर्नुभयो भने यता गजेन्द्रको जीवनको मुक्ति गराउनु भयो तपाईँले। मेरो मुक्ति गरिदिनुहुन्न त, म साह्रै पीडामा परेको छु, म बेसहारा बनेको छु, सबैले घृणा गरेका, सबैले निकालेका, त्यस्तो दुःखमा परेको मलाई रक्षा गरिबक्स्योस् है प्रभु भन्नुभयो। कसले त भन्दा मलमासले गएर। वदमां शरणागतम कथम, हे भगवान मेरो उपरमा एउटा कुरा बताउनुहोस्। वदतम वदमाम भनेको मलाई बताउनुहोस्। शरणागतम कथम, शरणागत कसरी बन्ने हो। न तथा द्यावसि दीन वत्सला, हे प्रभु हजुरले मलाई यो बताउनुहोस् भनेर धुरु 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 रुँदै रुँदै मलिनो मुख लगाएर आँखाबाट आँसुका धारा बगाउँदै बगाउँदै यता आँसुका धारा बगेर सुकिसके। मलमासले धुरु धुरु रुँदै रुँदै भन्न थाले, ओहो प्रभु मलाई हजुरले रक्षा गर्नुहोस्। ए आँखाबाट आँसु बगाएका छन्। आँसु बग्दा बग्दा के भयो त भन्दा त्यो सुकेर रेखा बसेको छ। त्यति भइसके पछाडि भगवान्ले के भन्नुभयो त भन्दा, हजुर त को हुनुहुन्छ त भन्दा, यति गरिसके पछाडि भगवान् भक्तको उपरमा साह्रै दयालु हुनुहुन्छ। भगवान्लाई यसो लागेछ, ओहो साह्रै गर्यो बर मेरो भक्तलाई। त्यसो भइसके पछाडि माथिबाट देवताहरूले हेर्न थाल्नुभयो, नरनारायण भगवान् प्रसन्न भएको देख्नुभयो। अनि देवताहरूले पुकार गरेर भन्न थाले, के भन्छन् त भन्दा, हे हरि साह्रै दयालु, अति दयालु, भक्त उपर भगवान् साह्रै दयालु,
कति दयालु साह्रै दयालु, भक्त उपर भगवान साह्रै दयालु। कति दयालु कति दयालु, भक्त उपर भगवान साह्रै दयालु।
जय हो। हरि बोल।
रे कति दयालु कति दयालु, भक्त उपर भगवान साह्रै दयालु। कति दयालु कति दयालु, भक्त उपर भगवान साह्रै दयालु।
जय हो।
रे कति दयालु कति दयालु, भक्त उपर भगवान साह्रै दयालु। कति दयालु कति दयालु, भक्त उपर भगवान साह्रै दयालु। भक्त उपर भगवान साह्रै दयालु, भक्त उपर भगवान साह्रै दयालु।
हेरी दर्शन दिनुभयो, दर्शन दिनुभयो, भक्त उपर कृपा गरी दर्शन दिनुभयो,
दर्शन दिनुभयो दर्शन दिनुभयो, भक्त उपर दया गरी दर्शन दिनुभयो। दर्शन दिनुभयो दर्शन दिनुभयो, भक्त उपर दया गरी दर्शन दिनुभयो।
हरि बोल। जय हो, जय हो।
दिनुभयो।
दर्शन दिनुभयो, दर्शन दिनुभयो, भक्त उपर दर्शन दिनुभयो।
दया गरी
दर्शन दिनुभयो, दर्शन दिनुभयो, भक्त उपर दया गरी दर्शन दिनुभयो।
दर्शन दिनुभयो, दर्शन दिनुभयो, भक्त उपर दया गरी दर्शन दिनुभयो।
भक्त उपर दर्शन गरी दया दिनुभयो, भक्त उपर दया गरी दर्शन दिनुभयो।
जय बोलो नारायण भगवानको भक्तवत्सल भगवानको आजको आनन्दको साह्रै साह्रै रोइराखेको मलमासलाई देखेर भगवानले दर्शन दिनुभयो।
जय, जय जय हो, जय जय।
यसो हेर्नुभयो, हेर्ने बेलामा पिल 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 रोइराखेको छ, रुँदा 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 घाँटी सुकेको छ, मुखबाट आवाज आउन सकेको छैन, आँखाबाट आँसु सकिएर के भएको छ त भन्दा आँसु बगेर सुकेर दाग बसेको छ। त्यस्तो देख्नुभयो कसलाई त भन्दा मलमासलाई। भगवानले के भन्नुहुन्छ त भन्दा इति विज्ञाप्यं भूमानं वीरराम निरीश्वरः मलमासो श्रुवदनस्तिष्ठन्नग्रे जगत्पते। तदानीं श्रीहरिस्तूर्ण कृपया प्लावितो भृशं उवाच दीनवदनं मलमासं पुरः स्थितम्। अत्यन्तै दयाको कृपाको पात्र बनेर भगवानले के गर्नुभयो त भन्दा मलमासलाई भन्न थाल्नु, हे बाबु, हे बाबु मलमास भन्दा अब भगवानको बोली सुन्दा कसलाई खुसी नलाग्ने, आइदिए हुन्थ्यो आइदिए हुन्थ्यो भन्दा ऊ सचिवालयमा मान्छे बस्नु भएको छ, हेर्नुहोस् त। हो, त्यसो भइसके पछाडि बाबु भन्नुभयो, साह्रै रुँदै रुँदै भगवान भगवान भन्दै भगवानको उपरमा भक्त, भगवान भक्तको उपरमा कति दयालु हुनुहुन्छ। आनन्दले आएर हेर्ने भए त भन्दा त्यो खुसीको कुनै पनि सीमा नै रहेन। ओहो, अब केही पाउँदिनँ कि भनेर जीवनै सबै समर्पित गरेको केही अहिले आउँदा भगवान आफैको उपरमा कृपाको पात्र बन्नुभयो। यतादृशं महद दुःखं किं ते मानसीं वर्तते। ए बाबु किन मनले दुःख बनाएको छौ बाबु भन्नुहुन्छ। वत्स भनेको बाबु, वत्स वत्स किमन्त्यन्तम किम अत्यन्तम, हेर्नुहोस् त, किन अत्यन्तम दुःख मग्नोसी, दुःख मानेका छौ बाबु, चिन्ता किन भयो बाबु भन त बा। साम्प्रतम किन चिन्तामा डुबेका छौ? यता।